कञ्चनपुरको भारतीय सीमावर्ती क्षेत्रमा बर्ड फ्लू भेटिएको समाचार छ। यो बर्ड फ्लू नेपालको क्षेत्रमा पन्छी र मानिसहरूमा के कस्तो असर प्रभाव पार्ला भन्ने विषयमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका प्रमुख पशु विकास निर्देशक श्यामसिंह खड्कासँग गरिएको संवाद।
पछिल्लो केही समयदेखि चाहिँ यो भारतको सीमावर्ती क्षेत्रमा बर्ड फ्लू रोग फैलिएको भन्ने भारतीय समाचार माध्यमबाट नै आएको छ र त्यो समाचार पाउने बित्तिकै हामी चाहिँ एकदम यसमा सक्रिय भएर जनचेतनामूलक कार्यक्रमहरूको लागि चाहिँ प्रयासमा छौँ। हामीले धेरै चाहिँ स्थानीय पत्र पत्रिका, मिडियाहरू र खास गरी यो कुखुरा पालन व्यवसायसँग सम्बद्ध कृषकहरूमा यो जानकारी गराएका छौँ र यसलाई नियन्त्रण गर्ने अथवा यसलाई भित्रिन नदिने हामी हरसम्भव प्रयास आफ्नो तर्फबाट गरिरहेका छौँ।
यो बर्ड फ्लूको के के लक्षणहरू हुन्छन्?
बर्ड फ्लू भनेको कुखुरामा लाग्ने एउटा महामारीजन्य रोग हो र यो सीमाविहीन पशु रोगको श्रेणीमा पनि पर्छ। सीमाविहीन पशु रोग भनेको जस्तै देशका राजनीतिक सीमाहरूले यसलाई रोक्न सक्दैन र विभिन्न माध्यमबाट यो देशभित्र भित्रिन सक्ने सम्भावना देखिएको हुँदा यो अत्यन्त खतरनाक रोगको रूपमा चाहिँ मानिएको छ। र यसको खास गरी के हुन्छ भने यो कुखुरा अत्यधिक रूपमा कुखुरा मर्ने हैन, कुखुरा धेरै ठुलो सङ्ख्यामा कुखुरा मर्ने, अब सिउर लोती यो का भागहरू निलो हुने, नाकमुखबाट बाक्लो सिगान जस्तो लेसिलो पदार्थहरू निस्किने, झोक्राउने, दानापानी नखाने सामान्य रोगहरू लक्षण भयो। अत्यन्त धेरै ठुलो सङ्ख्यामा मरेको र त्यस्तो किसिमको चाहिँ यो नाकमुख बन्द भएको, घ्यार घ्यार आवाज गरेको त्यस्तो किसिमको लक्षण देख्यो भने यसलाई हामी प्रारम्भिक रूपमा शङ्का गर्न सक्छौँ र यसको पुष्टि चाहिँ प्रयोगशाला परीक्षणद्वारा नै हुन्छ। तर पनि अब यो बर्ड फ्लू भनेको अत्यन्त धेरै हाइली प्याथोजेनिक भन्छ, उच्च सङ्ख्यामा त्यो कुखुराहरू मर्ने सम्भावना भएकोले यो चाहिँ खतराको सूचीमा रहेको एउटा चाहिँ के भन्छ नि उच्च उसमा रहेको जोखिमवाला रोगको श्रेणीमा रहेको कारणले यसको चाहिँ हामी सतर्क हुनुपर्छ। र यो चाहिँ यदि यो केही गरी रोग भित्रियो भने हामी त्यसलाई उपचारमा जाँदैनौँ, त्यसपछि यसलाई नष्ट गर्नुपर्ने हुन्छ। त्यो कुखुराको सम्पूर्ण त्यो फर्ममा भएका रोगी निरोगी कुखुरा उत्पादनमा जति पनि सामग्रीहरू प्रयोग भएका हुन्छन् ती सम्पूर्णलाई स्ट्याम्पिङ आउट भन्छ, त्यो सबै हटाउनु पर्ने हुन्छ। त्यो चाहिँ अलि जटिल प्रक्रियामा हामी जान्छौँ। त्यसैले अहिलेको तत्काल हामीले रोक्नै पर्यो।
यसबाट बच्न बचाउन के चाहिँ सावधानी अपनाउने या के गर्ने?
सबैभन्दा राम्रो उपाय भनेको यसबाट बच्ने नै हो। बच्नका लागि जैविक सुरक्षा अपनाउने। जैविक सुरक्षा भनेको के हुन्छ भने त्यो तपाईँको कुखुरा फार्मभित्र भएका चिजहरूलाई बाहिर नपठाउने र बाहिरबाट कुखुरा फार्ममा प्रवेश गर्ने चिजहरूलाई रोकथाम गर्ने, यो बिचको जुन चाहिँ कन्ट्याक्टलाई चाहिँ कमभन्दा कम गर्ने कुरालाई जैविक सुरक्षाको रूपमा लिन्छ। त्यो जैविक सुरक्षाको विधि नै सर्वोत्तम विधि हो यो रोगबाट बच्नका लागि।
यो मान्छेमा यसको पर्ने असर चाहिँ के हुन सक्छ?
धेरै राम्रो प्रश्न। यो के छ भने यो सम्भावनाको हिसाबले हेर्ने हो भने इतिहासमा विभिन्न समयमा विभिन्न किसिमका फ्लूहरू फैलिएका छन्। यो पनि एक किसिमको फ्लू हो होइन, बर्ड फ्लू। र यो टाइपको भाइरसले इतिहासमा ठुलो जनधनको क्षति गरेको हुनाले वैज्ञानिकहरूको अनुमान के छ भने कुनै दिन यदि यो भाइरस म्युटेसन भयो र मानिसमा जसरी कुखुराबाट कुखुरामा सर्छ त्यसरी मानिसबाट मानिसमा सर्ने प्रकृतिमा यो गयो भने यो मानवमा पनि भयानक महामारीको रूपमा ल्याउन सक्ने सम्भावना भएकोले यसलाई बढी चाहिने सतर्कता अपनाउन खोजिएको हो यो रोगप्रति। यो मानव जातिका लागि पनि एउटा खतरा हुन सक्छ भन्ने एउटा शङ्का चाहिँ छ।
त्यसैले पन्छीमा हुँदैखेरि यसलाई चाहिँ न्यूनीकरण गर्ने।
न्यूनीकरण गर्ने र भोलिका दिनमा कुनै किसिमले यो परिवर्तित स्वरूपमा मान्छेमा चाहिँ नआओस् भन्ने यसको लागि रोकथाम गर्नुपर्छ भन्ने हिसाबले यसलाई उच्च सतर्कताको रूपमा राखिएको, यसलाई यो रोगलाई प्राथमिकतामा राखिएको कारण त्यो।